याक्थुम्बा भगत सुब्बा। भर्खरै म 2-4 महिना अगाडि नेपाल गएर अर्थात् लिम्बुवानका आफ्नो जन्मस्थल र विभिन्न ठाउँहरू घुमेर आएको थिएँ। उक्त नेपाल भ्रमणको सन्दर्भमा सबभन्दा खुसी लाग्दो कुरो त के भनेदेखि धेरै वर्ष अगाडि छोडेको म तेह्रथुम, जुन मेरो जन्मस्थल हो, त्यो ठाउँमा को जुन शैक्षिक विकास हरेक किसिमको प्रगति देखेर म साह्रै खुसी लागेँ, खुसी भएँ। पहिला हाम्रो पालामा पढेलेखा मान्छेहरू थिएनन्, भारी बोक्ने, खेतीपाती गर्ने, कोदालो खन्ने, दाउरा घाँस गर्ने मान्छे मात्रै थिए, विशेष स्पेसली लिम्बूहरू। तर हिजो आज हरेक घरमा ग्रेजुएसन गरेको लिम्बूहरू पाउन सकिँदो रहेछ। भौतिक विकास त्यति नभए पनि शैक्षिक क्षेत्रमा लिम्बूहरू धेरै विकसित भएको पाएँ। र त्यस सँगसँगै घुम्दै फिर्दै अन्तिममा गएर काठमाडौँ आइपुगेँ। काठमाडौँ आएर बस्दाखेरि सबैभन्दा एकदमै रोचक र सायद मेरो ख्यालमा विश्वमा यस्तो खालको घटनाहरू एकदम ज्यादै कमै मात्रामा घट्छन्, जुन सङ्खुवा सभा गाविसको वार्ड नम्बर 1, 2, 3, 4 का 250वटा नागरिक अर्थात् 58 घरका 250 जना नागरिकता प्राप्त गरिसकेका राईहरूले राई जात जनाउने शब्दलाई सधैँको निम्ति खारेज गरेर लिम्बू बन्नु चाहे। सो बारेमा गृह मन्त्रालयमा डेलिगेसन आएर उनीहरूले त्यो स्वीकृति पाएपछि साउन 28 गतेको अन्नपूर्ण पोस्टको न्युज अनुसार भदौ 14 गते र 15 गतेमा सार्वजनिक रूपले चाहिँ निजहरूको नागरिकता परिवर्तन गर्ने भनेर चाहिँ नोटिस दिएको थियो। त्यसको इन्तजारमा बस्दा बस्दै पछिबाट गृह मन्त्रालयबाट गएका प्रतिनिधिहरूले सार्वजनिक स्थलमा 250 जना राईहरूको नागरिकतालाई लिम्बू बनाएर चाहिँ लिम्बू हाम्रो आफू हाम्रो लिम्बू वंशजमा सामेल भएर आउनुभएको जुन समाचार सुन्नु पाइयो, देख्न पाइयो टिभीहरूमा पनि, म आफू निकै खुसी भएँ। र ती राईहरू को थिए भनेदेखि ती लहरुङ राईहरू थिए। अब मलाई त लागेको थियो लहरुङ राईहरू भन्दा पनि याम्फू, मेवाहाङ, अठाप्रे र लाप्चेहरूले अगाडि आफू लिम्बू हुँ भनेर दाबी गर्छन् जस्तो लागेको थियो। तर लहरुङ साथीहरू अगाडि आउनुभयो। लहरुङ साथीहरू यसरी आफ्नो पुर्खौली, आफ्नो वंशजको, आफ्नो पितृलाई चिनेर आफ्नो लिम्बू वंश, याक्थुङ वंशजमा समाहित हुनु आउनु भएकोमा उहाँहरूलाई हार्दिक बधाई दिँदै मैले दुई चार एक दुईवटा पत्र पत्रिकामा विज्ञापन पनि दिएको छु र आशा छ अब आउने दिनहरूमा अन्य थरीकाहरूले पनि आफ्नो याक्थुङ वंशजबाट जो छुट्या हौँ भन्ने थाहा पाउनेहरूले बेलैमा आफ्नो कुल वंशलाई चिनेर फेरि समाहित हुन आउनुहुनेछ भन्ने आशा राख्दै अनुरोध गर्दछु। र यस्तो खालको घटनाहरू विश्वमा मैले अहिलेसम्म कुनै पनि पत्र पत्रिका र किताबहरूमा पढेको छुइनँ। 240 वर्ष अगाडि बहादुर शाहको पालामा या रणबहादुर शाहको पालामा याक्थुम्बाहरूलाई जबरजस्ती राई बनाइएको थियो। राई जात नभएर साधारण एउटा कार्यालयमा काम गर्ने खरदार बैदार जस्तो एउटा दर्जा मात्रै रहेछ र त्यसरी दर्जा दिएर याक्थुम्बाहरूलाई राई बनाएर राखिएकोहरूले ती राईहरूले हामी राई जात होइन, हामी याक्थुम्बै कुल मूलका हौँ र भन्ने कुरो थाहा पाउनु भएपछि उहाँहरूले जोड जुलुम गरेर राखेर याक्थुम्बा समूहभित्र समाहित हुनुभयो। र यो एउटा नौलो कुरो हो। र अन्य पनि याक्थुम्बा बन्नु चाहनेहरूलाई म व्यक्तिगत मेरो भगत सुब्बा तर्फबाट हार्दिक स्वागत गर्दछु। फेरि पनि कोही बन्नु आउनुहुन्छ भने उहाँहरूलाई फुलमाला लिएर ढोकामा पर्खेर बस्नेछु भनेर चाहिँ यहाँहरूलाई जानकारी गराउँछु। र लिम्बुवानको अरू जल्दो बल्दो नौलो समस्याहरूको बारेमा लिम्बुवानको राजनैतिक, भौगोलिक, लिम्बुवानको अन्य विविध पक्षलाई पनि यसो मध्यनजर गर्दाखेरि नेपालमा हाल गणतन्त्र आइसकेको छ। गणतन्त्र संविधान निर्माणाधीनमा छ र अब राष्ट्रिय स्तरका पार्टीहरू एकले आपस्तामा एउटाले अर्कोलाई खिचतानी गर्ने, एउटाले अर्कोलाई बढी ब्लेम लाउने, आक्षेप लाउने र खुट्टा तानातानले गर्दाखेरि संविधान बन्नु ढिलाइ होला कि जस्तो लागिरहेको मात्रै हो। तर संविधान बन्छ। संविधान बन्नुभन्दा पनि अगाडि लिम्बुवानका लिम्बूहरूको, लिम्बुवानवादी सङ्गठनहरूको जुन उनीहरूको राजनैतिक सङ्गठनात्मक रूपले बन्नुपर्ने संरचनाहरूमा केही मैले देखेको कमी कमजोरीहरू यहाँहरूलाई यहाँ टङ्क भाइको ब्लग मार्फतबाट जानकारी गराउन चाहन्छु। लिम्बुवानमा हुन त 17-18वटा लिम्बुवानवादी राजनैतिक पार्टीहरू खुलेका छन् र त्यसमध्येमा पनि दुईटा पार्टी अस्तित्वमा देखिएछ। एउटा सङ्घीय लिम्बुवान राज्य परिषद कुमार लिङ्गदेन समूह र अर्को सङ्घीय लिम्बुवान राज्य परिषद सन्जुहाङ पालुङा समूह। यो दुईटा सङ्गठनहरूले चाहेमा र भोलि कार्यगत एकता कायम गरी पालुङा र लिङ्गदेनको राजनैतिक समूहलाई कार्यगत एक गरी अर्थात् एउटै सङ्गठन बनी मिलेर अगाडि बढेको खण्डमा लिम्बुवानमा सरकार बनाउनु अर्थात् लिम्बुवानको हक अधिकार प्राप्त गर्नलाई धेरै सुगमता आउँछ जस्तो मैले लागेको हुनाले मलाई भेट्न आउनुभएका लिम्बुवानवादी प्राय धेरै साथीहरू मध्येका रामभक्त कुरुम्बाङ, छवि सङबाङभी लगायत अन्य विभिन्न साथीहरूलाई मैले के सुझाव दिएछु भनेदेखि लिम्बुवानमा सरकार चलाउने हो भने, लिम्बुवानमा राज्य प्राप्त गर्ने हो भने, सङ्घीय सरकार बनाएर अगाडि बढ्ने हो भनेदेखि फुटपरस्त नीतिहरू लिएर हुँदैन साथीहरू। जसरी हुन्छ अब अन्य माइनर ग्रुप्सहरूलाई पनि समेटेर नै प्रयास गरौँ, तर सबभन्दा विशेष चाहिँ यो दुईटा राजनैतिक समूहलाई चाहिँ पहिला एउटै थियो र एउटै हुनुपर्छ। नत्र भनेदेखि फेरि लिम्बुवान जति प्राप्तिको सवाललाई अगाडि बढेर लागिराख्नु भएको छ यसमा के भनौँ अप्ठ्यारोहरू आइपर्ला, भोलि प्राप्त नहुन सक्छ। अर्थात् गैर लिम्बूहरूको फेरि पनि त्यहाँ प्लेसिङ अर्थात् ग्याम्लिङ सुरु होला, उनीहरूको षड्यन्त्र सुरु होला। अब अहिले देखिएको कुरो के भनेदेखि भनौँ लिम्बुवानको समसामयिक कुरो चाहिँ खास त्यति नै हुन्। लिम्बुवानमा सम्पूर्ण राजनैतिक उभार प्रशस्ति आएको छ, सङ्गठनात्मक स्वरूप प्रशस्ति बेसरी नै विकास भइसकेको छ, तर सङ्गठनको जुन संरचना हो, संरचनाको जुन चाहिँ मिहे चाहिँ एकै ठाउँमा हुनुपर्छ भन्ने मेरो कुरो हो। अर्को दोस्रो कुरो गैर लिम्बूहरूको लिम्बुवानको राजनैतिक पृष्ठभूमिमा चाहिँ षड्यन्त्र हुन सक्छ भन्ने सवालमा के कुरोलाई इङ्गित गर्नु खोजेको भनेदेखि प्रचारमा आइसकेको छैन, मिडियामा आएको छैन, तर केही दिनपछि सायद मिडियामा आउँछ। नेकपा माओवादीले धेरै अगाडि पनि लिम्बुवानलाई तीन टुक्रा बनाउनु भएको थियो, बनाएको थियो। जस्तै लिम्बुवानको एउटा सङ्खुवासभाको भागलाई किराँत प्रदेशमा दिइदिने अर्थात् गोपाल खम्बुलाई दिने काटेर, लिम्बुवानको जुन उर्वरायोग्य भूमि झापा, मरङ र सुनसरीलाई कोचबाट आएको कोच बिहारीहरूलाई दिने र पहाडी उबड खाबड पहाडमा रहेको केही पहाडी चट्टानहरू राजमार्ग उत्तरलाई मात्रै लिम्बूहरूको चाहिँ राज्य भनेर चाहिँ छुट्याइदिएको थियो। अघिल्लो पल्ट नेकपा माओवादीको के भन्छ सङ्घात्मक संरचनाको स्वरूपमा। फेरि यसपल्ट अब आउनु लागेको अब स्पष्ट छैन, रिपोर्टिङ पत्रकार साथीहरूको रिपोर्टिङ अनुसार अब आउनु लागेको प्रचण्डजीको नयाँ जुन नेपालको सङ्घात्मक स्वरूपको जुन ढाँचामा लिम्बुवानमा सङ्खुवासभालाई त उता किराँतहरूलाई दिइसक्नु भएको छ उहाँहरूले, र कोचिला पनि भर्खरै प्रचण्डजीले धरानमा गएर उद्घाटन गरेर आउनुभयो र त्यसभन्दा बाहेक फेरि कन्काई प्रदेश भन्ने पनि एउटा चाहिँ नयाँ कन्सेप्सन ल्याएर राख्नु भएको छ अरे। त्योभन्दा बाहेक फेरि अर्को माथि हाइल्यान्डको जुन हिमाली रेन्ज हो त्यहाँ शेर्पा ल्यान्ड शेर्पाहरूलाई दिने भनेर लिम्बुवानलाई अझ टुक्राउँदै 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 एकदम सानो बनाउँदै लगिराख्नु भएको छ। मलाई थाहा छैन मेचीदेखि महाकालीसम्मको विविध जात जातिहरूको आफ्नो भनौँ न पैतृक क्षेत्र अर्थात् आफ्नो पुर्खाहरूले चाहिँ ओगटी ल्याएको भूमिलाई कसरी बाँडफाँड गर्नुभएको छ। तर लिम्बुवानको सवालमा हो भनेदेखि लिम्बुवानको सवाललाई हेर्ने हो भनेदेखि अहिले नेकपा माओवादीले ल्याइराखेको जुन लिम्बुवानको राजनैतिक भौगोलिक संरचना हो यो लिम्बूहरूको एकदमै अहितमा छ, हितमा छैन। सङ्खुवा खोलाले छेकेको सङ्खुवाभन्दा पूर्वको भूभाग सबै लिम्बुवान हो र झापा मरङ सुनसरी सबै लिम्बुवान क्षेत्रभित्रै पर्दछ। आदिम कालदेखिको विभिन्न पक्षलाई त्यसको जात जातिको चाहिँ बनावटलाई अथवा समाजशास्त्रीय हिसाब किताबले हेर्ने हो भने पनि, भौगोलिक दृष्टिले हेर्ने हो भने पनि, मोन्धोमी संरचनाको आधारले हेर्ने हो भने पनि, अर्थात् भाषिक संरचनाको हिसाबले हेर्ने हो भने पनि यी क्षेत्रहरू लिम्बुवानको अर्थात् नेपालको कोशी मेची अर्थात् 9 जिल्ला चाहिँ लिम्बुवानभित्रै पर्छन्। र यो 9 जिल्लालाई अरू पार्टीहरूको थाहा छैन, नेपाली काङ्ग्रेसको पनि मैले सङ्घात्मक संरचनाको चाहिँ स्वरूप हेरेछु। अब उसले नेपाली काङ्ग्रेसको चाहिँ जातिहरूको सवाललाई मान्यता नदिने भनेर चाहिँ विकास क्षेत्रको रूपमा चाहिँ उनले चाहिँ आफ्नै किसिमले चाहिँ मधेसी मोर्चाहरूबाट डराएर आफ्नै किसिमको संरचना बनाएर चाहिँ तयार पार्नु भएको छ। नेकपा एमालेको स्पष्ट रूपमा क्लियरेन्स आउनु बाँकी छ, तर नेकपा माओवादीले जुन चाहिँ ल्याएको अवधारणा लिम्बू र लिम्बुवानको निम्ति चाहिँ हितमा छैन। यसले लिम्बुवानलाई 3, 4, 5 टुक्रा बनाउने चाहिँ योजना बनाएको छ। यसलाई बुझेर मेरो चाहिँ अन्तर्वार्ता हेर्ने साथीहरूले, मेरो विचार सुन्ने साथीहरूले नेकपा एकीकृत नेकपा एमाले लिम्बुवानलाई टुक्रा टुक्रा पारेर लिम्बुवानको शक्तिले विभाजन गरेर के गर्नु खोज्या हो भन्ने बारेमा अलिक गम्भीर रूपले सोचिदिनु हुन र विचार गरिदिनु हुन अनुरोध गर्दछु। हामी अहिले नेकपा माओवादी जस्तो शक्तिशाली राजनीतिक सङ्गठनको तत्कालै प्रतिवाद गर्न सक्ने अवस्थामा छैनौँ। प्रचण्डको ठाडै विरोध गर्ने हाम्रो अहिले हामीसँग हाइगत छैन। तर राजनैतिक शक्ति कहिले पनि स्थिर हुँदैन। हुन सक्छ भोलि प्रचण्डको ठाउँमा कुनै एबिसिडी हामी लिम्बूहरू पनि पुगाउन, त्यतिखेर हामीले फेरि प्रचण्डजीहरूले गर्नुभएको अर्थात् यी बाहुनहरूले गर्नुभएको चाहिँ उनीहरू सङ्घात्मक संरचना जसले गर्दा लिम्बूहरूको ऐतिहासिक, धार्मिक, भाषिक, उनीहरूको भौगोलिक क्षेत्रै तहस नहस पार्ने हिसाब किताबले जुन अगाडि बढाउनु भएको आफ्नो विचार हो, हामीले पनि त्यस्तै हिसाब किताबले चाहिँ सोच्नु पर्ने हो भनेदेखि त राजनीति गरे नै भएन। अफ्रिकामा गोराहरूले मनपरी गरे, जहाँ पाए त्यहाँ कालो मान्छेलाई मार्थे, बलात्कार गर्थे। त्यसै कारणले गोराहरूको विरुद्धमा त्यहाँ एएनसी पार्टी खोलियो। 27 वर्षमा नेल्सन मण्डेला जेल बसेर निस्किनु भएपछि मण्डेलाको पार्टीबाट जुन सरकार बन्ने बेलामा त्यहाँको कालो मान्छेहरूले सबै गोरेहरूलाई काटेर मार्नुपर्छ, यिनीहरूलाई खत्तम गर्नुपर्छ भने यिनीहरू आन्दोलित भएका थिए। त्यतिखेर नेल्सन मण्डेलाले गोरेहरूले जताततै कालेहरूलाई मार्थे, काट्थे, लुट्थे, बलात्कार गर्थे, हामीले पनि त्यसै गऱ्यौँ भने गोरो र कालामा के फरक पर्यो, हामीले उस्तै नै भयौँ। तर कालोहरूको छाला कालो भए पनि दिल त्यस्तो हुँदैन। हामी सबैले गोरो कालो सबैले मान्छे सम्झेर ती मान्छे जस्तै व्यवहार गर्नुपर्छ भन्ने हिसाब किताबले अहिलेदेखि नै नेपालको राजनीतिज्ञहरूले पनि नेताहरूले पनि अलिक विचार गरेर जानुपर्ने हो। तर मलाई जहाँसम्म लाग्छ लिम्बुवानको सवालमा त्यो भइरहेको छैन। र सबैभन्दा खुसी लाग्दो कुरो त के भनेदेखि यो पल्ट याक्थुङ चुम्लुङको महाधिवेशन तेह्रथुममा भइरहेको थियो, त्यसमा उपस्थिति जनाउन पाएँ। याक्थुङ चुम्लुङको नेपालको याक्थुङ चुम्लुङ केन्द्रीय कार्यालयको संस्थापक सदस्य हुँ र 21औं वर्ष प्रवेश गरेको, 21औं वर्षगाँठ मनाएको चाहिँ चुम्लुङको कार्यक्रममा उपस्थिति जनाउन पाएँ। यसरी चुम्लुङको 21औं वर्षगाँठको कार्यक्रमहरूमा आफू उपस्थित भएर हेर्न पाएको भए तापनि म आफू चुम्लुङको भनौँ आजसम्म जुन विकास काम गर्नु खोजिराख्नु भएको छ, चुम्लुङको साथीहरूले, चुम्लुङको एक्जिक्युटिभले गरेर ल्याएको कुराप्रति चाहिँ भगत सुब्बा व्यक्तिगत रूपले त्यति सन्तुष्ट रहिन। यति भन्दै मेरो छोटो यो भ्रमणबाट बटुलेर ल्याएको मेरो अनुभवलाई यहाँसँग सेयरिङ गर्नु पाएकोमा धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।